हेलो साथीहरू, सबैजनालाई स्वागत छ। आज म यो जुगल भन्ने ठाउँमा आएको छु। अनि यो चाहिँ अहिले जुगलको गाउँतिर हिँडिरहेको अवस्था। यहाँतिर चाहिँ अलिकति बाटोहरू सबै राम्रो पिच भएको छैन। अलिकति म गाउँमा नै आएको छु, त्यसै कारण। तर पनि यो गाउँ गाउँसम्म पनि गाडीहरू आइरहेको अवस्था रहेछ। यसको छेउछेउमा चाहिँ हामी केराको रुखहरू देख्न सक्छौँ भने बाटो चाहिँ अलिकति हिलो थियो है, अनि त्यहाँ अलिकति नराम्रै थियो। अब यहाँ माथितिर चाहिँ कस्तो रहेछ हेरौँ। आजको यात्रा म यो जुगलतिर घुमिरहेको छु। यसो कार्तिकेबाट होइन यतातिर घुमिरहेको छु सबै ठाउँतिर। यहाँको दृश्यहरू कस्तो छ त सबैजनाले हेर्नु होला। बाटोहरू चाहिँ राम्रै छ यतातिर चाहिँ। अहिले चाहिँ म यो गाउँतिर आएको थिएँ। यो चाहिँ गाउँतिरको दृश्य हो। त्यतातिर चाहिँ खेतीपाती पनि राम्रो हुँदो रहेछ। यहाँ चाहिँ खेतीपातीहरू धेरै गर्दो रहेछन् यहाँको मानिसहरूले। यो चाहिँ अलिकति तल भएर होला, पहाडभन्दा अलिकति खेतीपातीको लागि उपयुक्त रहेछ। यहाँ चाहिँ अलिकति सिधै जानुपर्ने अवस्था छ। यतातिर धेरै राम्रो रहेछ। बस्ती पनि बसेको छ यतातिर चाहिँ, बस्तीहरू पनि छ, पुरा बस्तीहरू पनि देख्न सक्छौँ। अनि यहाँ एउटा अगाडि चाहिँ बाइक पनि गइरहेको छ। यहाँ चाहिँ पहाडीहरू पनि बोकेर ल्याएको रहेछन्, घाँसहरू बोकेर ल्याइरहेको अवस्था छ यतातिर। गाई बस्तु पालिरहेको होला। केराको बोट यो चाहिँ घर पनि छ यस्तो राम्रो, प्लास्टर गरेर ढलान घर काठमाडौँ जस्तो बनेको रहेछ। यो चाहिँ गाउँमा नै हो, धेरै माथि। यहाँको अवस्था चाहिँ यस्तो छ। यहाँबाट त टर्निङ गरेर माथि जाने भनेर अलिकति यस्तो छ यहाँको स्थिति। बाटोहरू चाहिँ राम्रो रहेछ यस्तो है, पहाडको बाटो यस्तो त हुन्छ। यत्रो बाटो भयो नि, एउटा बाइक एउटा गाडी अट्ने होइन जाने बाटो रहेछ यस्तो पहाडको फेदमा। यो चाहिँ जुगलको है, गाउँपालिका भन्दा पारिपट्टि। यतातिर चाहिँ बाटो राम्रो छ। साथीहरू, यो ट्रभल भ्लगर हेर्नु होला। तपाईँहरू कता हिँड्दै हुनुहुन्छ? तपाईँहरू फेरि पनि यसरी सिन्धुपाल्चोकतिर घुम्न मन छ भने तपाईँहरूले यो सिन्धुपाल्चोकको भिडियोहरू पनि हेरिदिनु होला। म चाहिँ जुगलतिर गएको थिएँ है, यो जुगलको बाटो जानको लागि काठमाडौँबाटको यात्रा गरेको थिएँ। बाटो चाहिँ धेरै राम्रो छ यतातिर, त्यति नराम्रो चाहिँ भन्नु पर्दैन, पिचै छ सरर गाडीको लागि। अनि बाटो चाहिँ सबै राम्रो रहेछ। यो धुलीखेलको एरियातिर चाहिँ अलिकति नराम्रो छ, सबै बनाइरहेको अवस्था छ भने धुलीखेलसम्म जाँदाखेरि धेरै राम्रो रहेछ बाटोहरू। यो चाहिँ खासमा बाटो चाहिँ भोटेकोसीकै, अघि चाहिँ मैले त्यतातिर जुगलतिरको खिचेको थिएँ भने बाटोहरू चाहिँ यतातिर पुरा पिचै छ। बसहरू पनि आइरहेको छन् भने रुटको बसहरू पनि धेरै चल्दो रहेछ यतातिर। अब माथि दोलखा जिरीतिर जाने गाडीहरू सबै यहीँबाट जाँदो छ हो। त्यसै कारण यहाँ चाहिँ धेरै गाडीहरू हिँडिरहेको अवस्था देख्न सकिन्छ भने यो खोलाको छेउको छेउ बाटोबाट हिँडिरहेको छ। चाहिँ धेरै राम्रो रहेछ यो बाटोहरू चाहिँ।
तल्लोपट्टि दाहिनेपट्टि खोला पनि देख्न सक्छौँ, तर राम्रोसँग स्पष्टसँग देखेको छैन त्यो खोला चाहिँ, किनभने हामी चाहिँ अहिले बाटै बाटो हिँडिरहेको अवस्था छ। यो बाटोबाट तलको खोलाको भिडियो चाहिँ अलिकति क्याप्चर गर्न सकेन, त्यसै कारण तपाईँहरू रोडको भिडियो हेर्दै हुनुहुन्छ भने मेरो धेरै भिडियोहरू रोडको म जहाँ पुगेको छु त्यहाँको भिडियोहरू बनाएर युट्युबमा अपलोड गर्ने गरिरहेको छु। त्यसै कारण म नयाँ नयाँ ठाउँमा जान्छु, जहाँ जहाँ पुग्छु त्यहाँ पनि म भिडियो बनाउँछु र भिडियो अपलोड गर्ने गर्छु। त्यसै कारण म यो बाटो आज जुगलतिर जाँदाखेरि पनि मैले यो भिडियो बनाइरहेको छु। बाटो सरल रहेछ है। केही बाटोहरू चाहिँ मैले यो पहाडको हालेको छु भने केही सर है तलतिर गएर राखेको छु। जुगलतिरको पुरै यो मेरो जुगलको यात्रा चाहिँ पहिलोचोटि हो, त्यसै कारण यसो बाटोहरू कस्तो रहेछ त भनेर पनि मैले भिडियो बनाएको हो। त्यसै कारण यहाँको बाटोहरू कस्तो छ भन्ने कुराहरू पनि मलाई जानकारी हुन र अरू कोही यात्रा गर्दै हुनुहुन्छ भने तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूको लागि पनि एउटा जानकारीमूलक होस् भनेर मैले यो भिडियो बनाएको। यो चाहिँ यहाँ खोला बाटो जानु पर्दो रहेछ। यो जुगलतिर चाहिँ बाटो प्रायः जस्तो कच्ची नै चाहिँ सबैतिर गाउँतिर पुग्नेसम्म है। यो चाहिँ योभन्दा अलि माथितिर चाहिँ कार्तिके भनिन्छ। सायद तपाईँहरू यतातिर हिँड्दै हुनुहुन्छ भने तपाईँहरू सबैलाई यो बाटोको चाहिँ जानकारी नै हुनुपर्छ है, कुन ठाउँ भनेर जान्नु पनि भएको होला। यस्तो पहाडको मुनि हुँदै हामी चाहिँ यात्रा गरिरहेको छौँ। एकदम राम्रो रमाइलो पनि हुँदो रहेछ यहाँबाट हिँड्दै गर्दाखेरि। यतिको रमाइलो भनेको चाहिँ राम्रो हो नि। तल खोला छ, माथिबाट बाटै बाटो बनाएर है, यस्तो रमाइलो पो छ त। कोही यता पैदल यात्री गरिरहेको छ भने हामी चाहिँ यहाँ माथितिर हिँडिरहेको छौँ। पुरा बिजुलीहरू पनि आइसकेको रहेछ, यतातिर बिजुलीको तारहरू पनि छ। माथितिर नि सम्म पनि होला। यहाँ बाटो चाहिँ धेरै राम्रो रहेछ, यतिको बाटो चाहिँ धेरै राम्रो। म धेरै ठाउँमा हिँडेको छु, तर कति पहाडहरू खत्रै हुन्छ, उकालो नै उकालो। यो चाहिँ त्यति उकालो भन्नु पर्दैन, यहाँ सिधै सिधै बाटोहरू रहेछ। सायद यतातिरदेखि होइन, जुगलको माथि के अरे गुम्बाथाङ पेम्बाथाङ के के भन्दो रहेछ, त्यतातिरसम्म बाटो चाहिँ राम्रो होला भन्ने आशा गर्छु। यतातिर बाटोहरू बनाउनको लागि पुरा ढुङ्गाहरू रहेछ। माथिबाट पहिरो आएको होला, त्यसै कारण पुरा पहिरो बनाइ समाइरहेको अवस्था बस बनाइरहेको छन्। गाडी चाहिँ एउटा मात्रै जाने आउने गरिन्छ कुनै कुनै बाटोमा, त्यसै कारण साइड दिएर राख्नुपर्छ यसरी।
माथिबाट यसो पहिरो आएर यसरी बनेको छ भने तलपट्टि चाहिँ घर छ। कति डर लाग्दो होला बर्खाको टाइममा, कुनै पनि पानी पऱ्यो भने यहाँ चाहिँ डरै मान्नुपर्छ, माथि पहाडबाट के खस्ला कि भनेर। टाइम टाइममा यसरी तल भत्किएको अवस्था पनि हामी देख्न सक्छौँ भने बर्खाको अवस्थामा त माथिको पहाडहरू तल आइ नै रहन्छ। अगाडि अगाडि एउटा बाइक गइरहेको छ। यता माथि सानो झर्ना रहेछ। घरहरू चाहिँ खतरा बनाएको छ यस्तो पहाडतिरसम्म, इँटा लगेर यत्रो सिमेन्टको होइन, ढलान घर बनाउनु भनेको not a joke भन्नुपर्छ। अहिले चाहिँ धेरै परिवर्तन हामी देख्न सक्छौँ। पहिले पहिले यतातिर सबै ढुङ्गाको घरहरू थिए है, यो माथिको जस्तो। अहिले हेर यतातिर सबै परिवर्तन भएको छ। यतातिर रुटको बस आउँदो रहेछ कि गुम्बाथाङसम्म जान्दैन होला, त्यसै कारण बाटो पनि ठुलै राम्रो रहेछ। ए कार्तिके बजार, अहिले चाहिँ यो कार्तिके बजार भन्ने ठाउँमा हो जुगलको। ठुलो रहेछ यो बजारमा चाहिँ। म यो बजारभन्दा अलिक माथिसम्म जाने भनेर आएको हो। यहाँको कार्तिके बजार चाहिँ पुरा ठुलो भएको रहेछ र बिल्डिङहरू पनि ठुलो ठुलो छ यतातिर। यहाँदेखि माथि चाहिँ अब माथितिर चाहिँ राम्रो होला, गुम्बाथाङतिर चाहिँ कस्तो छ तर पुग्न सकिनँ। पछि पछि कुनै दिन पुगिला कि भन्ने आशा गरेको छु। म अहिले चाहिँ 2 दिनको यात्राको लागि यता घुम्न आएको थिएँ। यस्तै घरहरू हुन्छ सानो सानो कुनै ठाउँमा। यो रातिको लागि बस राखेर राखेको होला। त्यो पहाडीतिरसम्म पहाडहरू देख्न सक्छौ। यस्तो राम्रो ठाउँ छ। यो सानो खोला छ, यो खोलाबाट जानु हुँदै तर पुल पनि बनाएको रहेछ। यो ठुलो ठुलो गाडीको लागि चाहिँ त्यो खोलाबाट होला, हाम्रो सानो सानो चाहिँ यो पुलबाट जाने बसहरू, कुनै हेभी लोडहरू चाहिँ उता पहाडीबाट जाने छ। अनि यो सानो सानो चाहिँ हामी यहाँबाट यात्रा गर्नको लागि सहजको लागि, किनभने यो पुलहरू चाहिँ धेरै पक्कियो होइन, त्यसै कारण सानोतिनो लोडहरू हिँड्नको लागि यो बाटो। बाटो चाहिँ पहिले म एकचोटि रुकुमतिर जाँदाखेरि यस्तो लाग्थ्यो कि सानो बाटो भिरै भिड, तर यता चाहिँ त्यस्तो खासै धेरै सानो होइन, भिड पनि त भिड चाहिँ भिड हो, त्यति सानो चाहिँ होइन। रुकुम तक्सेर जाँदाखेरि पहिले बाटो चाहिँ सानो थियो, यस्तो सानो थियो, तर यो चाहिँ धेरै ठुलो बाटो हो, यतातिर चाहिँ राम्रो छ। काठमाडौँदेखि नजिकको जिल्ला हो, त्यसै कारण यतिको त हुनैपर्छ। रुखको रुख वरिपरि है, जङ्गलै जङ्गल, पहाडै पहाड। म यहाँ आइपुगेँ मेरो अन्तिम जग्गासम्म है। यहाँदेखि म पार्चिँदैन यो कार्तिके भन्ने ठाउँसम्म अलिकति यहाँ बस्तीहरू रहेछ। म यहाँसम्म सबैजनालाई ओके, टेक केयर, बाई है। अर्को भिडियोको साथमा भेटौँला।